राजनीतिक परिवर्तनका लडाईँमा नेपालमा राजनीतिक पार्टी एकजुट हुने गर्दछन्, तर राजनीतिक परिवर्तन भएपछि जब नेताहरू सत्तामा पुग्छन् तब राजनीति पार्टी होइन, त्यहाँभित्रका गुट बलिया हुने गरेका छन्। नेताहरूले आफू शक्तिशाली बन्न र राजनीति लाभका लागि पार्टीभन्दा गुट बलियो बनाउँदै गएका छन्, तर नेताहरू भने यो स्वीकार गर्न तयार छैनन्।
कङ्ग्रेसभित्रको किचलो भन्दा पनि कङ्ग्रेसलाई कसरी सशक्त बनाउनु पर्छ भन्ने विचारको बिचको द्वन्द्व हो जस्तो मलाई लाग्छ। कङ्ग्रेसलाई रणनीतिगत रूपमा कार्ययोजना तयार बनाएर कङ्ग्रेस अबको नेतृत्व लिने, सरकारको नेतृत्व लिने पार्टीका रूपमा त्यो सशक्त भूमिका संसदमा, सडकमा हुनुपर्छ भन्ने विचारको बहस नेपाली कङ्ग्रेसभित्र व्यापकता आयो।
नेताहरू व्यक्तिगत हिसाब किताबमा लागेर गुट बलियो बनाउन लाग्दा मुलुकको राजनीति स्थायित्वको सङ्कटमा पर्ने विश्लेषकहरू बताउँछन्। ठूला राजनीतिक दल आन्तरिक किचलो दलदलमा फस्दा मुलुक दुर्घटनातर्फ उन्मुख भइरहेको विश्लेषकको भनाइ छ।
दुर्घटना त एक पछि अर्को भइ नै रहेछ यहाँ अहिले। र अहिले पछिल्लो स्थितिमा त कस्तो देखिरहेछ भने पार्टीमा स्कुल विभाग एउटा लिनलाई पनि महिनौ दिन बहस चल्नुपर्ने स्थिति छ। त्यो पनि दुर्घटनाको एउटा दुर्घटना पछाडि हुन्छ होइन कि अहिले नै ससानो दुर्घटना भइरहेछ। यस्तो दुर्घटनाहरू अलिकति एक्युमुलेट भइसके पछाडि ठुलो दुर्घटना हुने हो। पछाडि ठुलो दुर्घटनातिर चाहिँ देश लम्किँदैछ। सानसानो दुर्घटना त यहाँ त भइ नै रहेछ, हरेक हप्ता जस्तो भइरहेछ यो।
पछिल्लो समय नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओली र नेता माधव कुमार नेपाल बीचको भनाभनको विषयले तरङ्ग नै ल्यायो। यसले नेकपा भित्रको गुटगत लडाईँलाई छताछुल्लो बनायो, तर नेताहरू भने पार्टीभित्र देखिने विवादलाई सामान्य भएको टिप्पणी गर्दछन्।
हिजो पनि हुने गर्थे, आज पनि हुने गर्छन् र अब हामीले आदर्शको रूपमा भोलि नहुन् भनेर सोचियो भने पनि त्यो हुँदैन। मान्छे यस समाजबाट कहीँ न कहीँ विकसित भएको प्राणी हो। समाजका सामाजिक अन्तर्विरोधहरू पार्टी कमिटीमा, मान्छेको भावनामा, मान्छेको मनोविज्ञानमा, पार्टीभित्रका छलफलहरूमा प्रकट हुन्छन्।
बेला बेलामा नेताहरूले मुलुक सङ्कटतर्फ उन्मुख भइरहेको बताउँदै आएका छन्, तर उनीहरू मुलुकलाई सङ्कटबाट मुक्त बनाउनुभन्दा पनि स्वार्थका लागि आफ्नै पार्टीभित्रको किचलो मिलाउने बढी केन्द्रित हुने गरेका छन्। नेपालको इतिहासलाई हेर्दा हरेक राजनीतिक परिवर्तन राजनीतिक दलहरूको आन्तरिक किचलोका कारण स्थायी बन्न सकेका छैनन्, तर पनि इतिहासको पाठ सिक्नेतर्फ नेताहरू सचेत भएको पाइँदैन।